हामी नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा छौँ र यहाँ हामीसँग पछिल्लो घटनाक्रमका विषयमा कुरा गर्नका निमित्त जसरी स्थानीय तहको निर्वाचन घोषणा गर्ने जुन निर्णय हो, यसमा जुन किसिमको अलमल भइरहेको छ, जुन किसिमको अस्पष्टता छ, जुन किसिमको विवाद सिर्जना भइरहेको छ र जसरी सत्ता गठबन्धनभित्रै पनि सहमति जुटेको छैन, अनेक किसिमका आवाजहरू, अनेक स्वरहरू सुनिँदैछन्। यो विषयमा कुरा गर्नका निमित्त यतिखेर हामीमाझ डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ, जो नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव हुनुहुन्छ र कार्यालय सचिव पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई प्राइम लाइभमा।
नमस्कार, नमस्कार, नमस्कार। हजुर,
तपाईँहरूलाई एउटा गम्भीर आरोप आएको छ, ताजा ताजा कुराबाट सुरु गरौँ। तपाईँहरूको पुरानो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आज पत्रकार सम्मेलन गर्ने कुरो थियो, तर उहाँलाई कोरोना भइसकेपछि एउटा प्रेस रिलिज जस्तो सार्वजनिक भएको छ, वक्तव्य जारी भएको छ र त्यसमा भनिएको छ, हामीले अहिले जुन कठोर परिस्थिति हो यसको मूल्याङ्कन गरेर, आकलन गरेर हामीले चाहिँ चुनावको घोषणा गरेका थियौँ। त्यो बेला हामीलाई प्रतिगामी भएको ट्याग भिराइयो, तर अहिले जसले अर्ली इलेक्सनका कुरा गर्दैछन् यिनीहरू के को आधारमा गर्दैछन्? यिनीहरूले माफी माग्नुपर्छ कि पर्दैन? यदि अर्ली इलेक्सन चाहने हो पुरा कार्यकालका लागि भनेर तपाईँहरूले अदालतबाट पनि होइन, त्यो एक किसिमको उहाँहरूले त अझै पनि तपाईँहरूलाई चाहिने परमादेशकै सरकार भन्ने गर्नुभएको छ, आदेश पनि आयो, तर तपाईँहरू अब अर्ली इलेक्सन भन्दै हुनुहुन्छ, कुन नैतिकताको आधारमा भन्दै हुनुहुन्छ?
अब त्यो चाहिँ अब उहाँले आफ्नो राजनीतिक एउटा चाहिँ अभियानमा आफूमाथि पर्नका निम्ति गरेको प्रयत्नभन्दा केही पनि होइन। त्यो दुई दुई पटक चाहिँ नि उहाँले प्रतिनिधि सभा विघटन गरेको चाहिँ म नै राज्य हुँ भन्ने हिसाबले चाहिँ एउटा सर्वसत्तावादी शैलीबाट कसैलाई पनि नसोधिकन र कुनै अप्ठ्यारो नपर्दाखेरि पनि उहाँले 2/3 मेजोरिटीको सरकारलाई केही अप्ठ्यारा बाधा व्यवधानहरू केही पनि थिएन। जस्तो यति बेला हामीलाई चाहिँ कुराकानी गर्नुहुन्छ भने उहाँहरूकै कारणले गर्दाखेरि बाधा व्यवधान छ, संसद चल्न सकिरहेको छैन, होइन, उहाँहरूले तलब भत्ता मजाले खाइराख्नु भएको छ, संसद चलिरहेको छैन र संसद नचल्दा के के भएको छ भन्ने कुरा यहाँहरूले देखिराख्नु भएको छ। कैयौँ चाहिँ विधेयकहरू त्यहाँनिर थन्केर बसेका छन्, त्यसले चाहिँ मतलब त्यो पास हुनुपर्ने खालका कुराहरू छन्, कैयौँ चिजहरू अहिले पनि लिएर जानुपर्ने खालका कुराहरू छन्। जनताको दैनन्दिन समस्याका बारेमा छलफल हुनुपर्ने कुरामा जस्तो उदाहरण उहाँहरूलाई त्यही कुरा लागेको थियो भनेर भने पनि नि लागिरहेको छ। अहिले प्रेस रिलिज गरेर भन्नुपर्नेले होइन गरिमामय संसदमा किन भन्न नसक्नु भएको, त्यो भन्ने खालको वातावरण किन नबनाउनु भएको?
त्यो तपाईँहरूको कारणले भएन अरे।
संसद चल्न नै
तपाईँहरूले चाहिँ नि संविधान विपरीत गएर पार्टी विभाजन गर्नुभयो, त्यो पार्टी अध्यादेश मार्फत भयो, त्यसमा चाहिँ नि उहाँहरूले कारवाही गरेका तपाईँहरूका सांसदहरू जसलाई उहाँहरूले गैर सांसद भन्नुहुन्छ, पूर्वाग्रह देखियो सभामुखको पनि, सभामुखले कम्तीमा माफीसम्म माग्नु पर्यो भन्ने कुराहरू उहाँहरूले भनिरहनु भएको छ।
उहाँले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर मुलुकको सङ्घीयतालाई कमजोर बनाइराख्दाखेरि, लोकतन्त्रलाई धाराशाही बनाइरहँदाखेरि, लोकतन्त्रको धज्जी उडाइरहँदाखेरि अनि चाहिँ मुलुकलाई पुरै अँध्यारो सुरुङमा होलिराख्दाखेरि कुनै पनि बेला उहाँले चाहिँ माफी माग्नु नपर्ने, अनि संसद अहिले चल्न सकिरहेको छैन के कारणले, त्यो उहाँकै कारणले हो, त्यसमा चाहिँ उहाँले माफी माग्नु नपर्ने।
र तपाईँहरूलाई जुन अप्ठ्यारो अहिले छ भन्दै हुनुहुन्छ, त्यही अप्ठ्यारो त्यो बेला केपी ओलीलाई तपाईँहरूले पार्नु भएको थियो भन्ने उहाँहरूको तर्क।
जनतासँग उहाँले जबकि एउटा चाहिँ भनौँ न अब इतिहासमा त हामी किन जान्छौँ र अहिले जान भ्याउँदा पनि भ्याउँदैनौँ, तर एउटा तथ्य त एकदमै दुनियाँको अगाडि जगजाहेर छ नि, त्यो भने के त भनेर भन्दाखेरि माओवादी र हामी मिलेर के अरे चाहिँ वामपन्थी एकताको आधारमा हामीले चुनाव लड्यौँ र झन्डै 2/3 हाराहारीमा पुग्यौँ। त्यस पछाडि हामीले शक्तिशाली कम्युनिस्ट पार्टी पनि बनायौँ, दुई अध्यक्षको चाहिँ के अरे प्रयोग पनि हामीले गऱ्यौँ, त्यस प्रकारको अभ्यास पनि गऱ्यौँ। तर यी जम्मै खालको कुरामा उहाँले आफूलाई जसरी सर्वसत्तावादी, हैकमवादी र व्यक्तिवादी ढङ्गले जुन लैजानुभयो, त्यस पछाडि त हामीले उहाँसँग चाहिँ त्यहीँभित्र बसेर के अरे चाहिँ आलोचना गरेका हौँ, त्यहीँभित्र बसेर उहाँसँग चाहिँ बहसहरू गरेका हौँ, तर केही पनि नसुन्ने खालको चाहिँ अवस्थामा उहाँ पुगिसकिसकेपछि हामी उहाँभन्दा फरक ढङ्गले अब आफ्नो अस्तित्व रक्षाका निम्ति पनि मुलुकको हितमा हामी यदि वामपन्थी हौँ भने, हामी कम्युनिस्ट हौँ भनेर भने उहाँ जस्तो विसर्जनवादी सोच राख्ने, व्यक्तिवादी सोच राख्ने, जहिले पनि चाहिँ नीति प्रधान होइन नेता प्रधान हो भनेर अगाडि बढ्ने, I am the state भन्ने मान्छेसँग हामी बस्न नसक्ने खालको हामी ठाउँमा पुग्यौँ। त्यसैको परिणाम हो कहिले उहाँलाई कारवाही गरिएको छ, कहिले उहाँलाई कारवाही गरिएको छ र कारवाहीको चरण यो चाहिँ के भने यो रस्साकसी होइन, चक्काचुली भन्नु पर्यो।
श्रृङ्खला चलिरहेको है
यो चलिरहने क्रममा कुनै एउटा बिन्दुलाई टेकेर चाहिँ उहाँले न्यु खोज्नु भएको हो संसदभित्रको कुरामा। तर यो एउटा विषयलाई देखाउने विषय बनाए पनि मूलत संहिताको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा उहाँको चाहिँ के भन्दाखेरि अन्तर्निहित उद्देश्यहरू त्यहाँबाट मुखरित भइराखेको छ भनेर बुझ्नुपर्छ।
तर यसो नि त, तपाईँहरूले वैशाखमा गर्नुपर्ने निर्वाचन तपाईँहरूलाई फागुनमा गर्नु पर्यो, अझ फागुनतिर गर्नुपर्ने निर्वाचनका लागि वैशाखमा गरौँ भन्दै हुनुहुन्छ। मैले भनेको तपाईँहरू पनि त्यही बाटोमा हो, त्यही अवस्थामा हो भने त्यत्रो ठुलो पार्टी पनि थियो, त्यही एउटै रहेछ नि त तपाईँहरूको त स्वभाव त पार्टीहरूको त होइन, संविधान त सबैले मिच्दा रहेछन्। संविधान विपरीत गएर तपाईँहरूले स्थानीय तहको निर्वाचन चाहिँ फागुनमा गर्ने हो भने त त्यही पार्टीमा बरु ठुलो पार्टीका हुनुहुन्थ्यो, तपाईँ पनि ठुलो पार्टीको कार्यालय सचिव अथवा केही जिम्मेवारीमा हुँदा तपाईँलाई पनि गौरवको अनुभूति हुँदो, सानो पार्टी खुम्चिएर यहाँ आउनुभयो, अब फेरि यही हैसियत नरहला कि भन्ने डरले फेरि चुनाव फागुनमा सार्नु पर्यो, गठबन्धन कायमै राख्नु पर्यो।
अब हाम्रो चाहिँ अहिलेको परिवेशलाई देखेर तपाईँले जुन प्रकारको मर्मस्पर्शी दया राख्नुभयो तपाईँलाई धन्यवाद छ। तर कुरा त्यसो मात्रै होइन, कुरा के हो चाहिँ हो भनेर भन्दाखेरि हामीले जति बेला चाहिँ ऐन बनाइरहेका थियौँ, के अरे संविधान बनाइरहेका थियौँ, त्यति बेलाको परिवेशमा चाहिँ नि हामीले नगरसभा र गाउँसभा, खास गरिकन स्थानीय सरकारको पदावधि 5 वर्ष भइकन होइन, 5 वर्ष चाहिँ पुरा हुनैपर्ने र 5 वर्ष पुरा भइसके पछाडि 6 महिनाभन्दा उतातिर चाहिँ खबरदार, 6 महिनाभन्दा उतातिर चाहिँ जान पाउँदैन हो है।
हो,
6 महिनाभित्र चाहिँ जुनसुकै परिस्थिति भए पनि तिमीले चुनाव गरेर होइन जनप्रतिनिधि विहीनताको चिजलाई चाहिँ अन्त्य गरिसकेको हुनुपर्छ भनेर संविधानले व्याख्या गर्यो।
225 धारा नम्बर 225 ले भनौँ, तर संविधानविदहरूका कुरा पनि सुन्नुहोस् न, तपाईँहरूले पनि त सल्लाह लिने होला होइन?
धारा 225ले भन्यो। तपाईँले त
प्रधानमन्त्रीले पनि आज 4 बजे सल्लाह लिँदैछन् बालुवाटारमा, तपाईँहरूले नि सल्लाह लिने होला। संविधानविदहरू के भन्दैछन् भने संविधानको सकारात्मक व्याख्या हुनुपर्छ, संविधानको एउटा धारा प्रयोग गर्दै गर्दाखेरि सबै धारा समान रूपले आकर्षित हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। एउटा धारालाई मात्र टेकेर चाहिने अगाडि बढ्नु हुँदैन। एउटा धारालाई मात्र टेकेर जसरी सार्वभौम संसदको विघटन गरे केपी शर्मा ओलीले, त्यही हविगत अहिले तपाईँहरूको हुनेवाला छ कोही अदालत गयो भने होइन। र त्यही भएर सार्वभौम जुन सत्ताको अधिकार हो स्थानीय सरकार कुनै पनि सरकारको, त्यसलाई पनि कुण्ठित गर्न पाइँदैन। यो कुरा त तपाईँहरूले बुझ्नु पर्यो नि त।
होइन, संविधानविदको कुराकानी गरिरहँदा हामीले पनि संविधानविद पनि थरीथरीका हुँदो रहेछन् कि क्या हो। हामीले सल्लाह
तपाईँहरूका आफ्ना गोजीका, अरूका आफ्ना गोजीका है।
गोजीका त संविधानविदहरूलाई कसरी भन्ने र त्यो म धृष्टता गर्दिनँ, तर उहाँहरूका व्याख्या फरक फरक खालका व्याख्या आइरहेका छन्, त्यो भने सत्य कुरा हो। तर मैले तपाईँलाई कहाँ सम्झाउन खोजेको भनेर भन्दाखेरि संविधान बनिसके पछाडि ऐन हामीले बनाएका छौँ। 2073 माघको 8 गते हामीले स्थानीय निर्वाचन सम्बन्धी ऐन बनायौँ।
73मा हो,
त्यो निर्वाचन सम्बन्धी ऐनको दफा 3 ले के भन्यो भनेर भन्दाखेरि पदावधि सकिएको 3 महिना के अरे 2 महिना अगाडि चाहिँ
2 महिना अगावै, पदावधि सकिनुभन्दा 2 महिना अगावै।
2 महिना अगाडि नै चुनाव गर्नुपर्छ भनेर भन्यो। अब चुनावको बारेमा चाहिँ अब त्यसो भए पदावधिकै बारेमा पनि फरक फरक धारणा आइरहेछन्। अब यो बहस चल्न थालिसकेपछि रमाइलो कुरा के भएको छ भनेर भने
र यसमा मिस्टेक भनेको सबैभन्दा बढी कोही चुक्यो भने तपाईँहरू चुक्नुभयो,
हामी चुक्यौँ, कुन कुन चुक्यौँ त भनेर भन्दाखेरि त्यति बेलाको संविधान सभा जो के अरे रूपान्तरित व्यवस्थापिका संसद भयो, त्यो व्यवस्थापिका संसदले ऐनमा भएको के अरे संविधानमा भएको व्याख्यालाई र व्यवस्थालाई हामीले त्यसलाई कन्ट्राडिक्ट गर्ने गरिकन, त्योसँग अन्तर्विरोध राख्ने गरिकन ऐन बनाउन हुँदैन थियो।
ऐनमा राख्नुपर्ने हो, हुँदैन थियो।
तर त्यो ऐन बनाउँदाखेरि चाहिँ हामीले त्यो कुराको ढङ्ग पुर्याएनछौँ होइन। अब नपुगेको कुरा त सत्य हो नि। अब नपुगेको भन्ने कुरा जति बेला थाहा पाइयो, पाइसके पछाडि अर्को गल्तीमाथि गल्ती गर्नु हुँदैन भन्ने प्रिन्सिपल, त्यो सिद्धान्त अनुसार चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ भने पो हो त। त्यसलाई करेक्सन नगरिकन हामी अगाडि बढ्ने खालको कुराले फेरि त्यो गल्तीमाथि गल्ती गर्छौँ हामी भनेर त्यसलाई चाहिँ संविधान अनुकूल ऐन संशोधन गर्न त सजिलो छ, तर ऐन अनुसार संविधान संशोधन गर्ने त होइन, होइन, उल्टो बाटो हुन्छ त्यो, र त्यस्तो हुँदा होइन।
त्यो त मूल ढोका हो नि संविधान भनेको त।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो खालको कुराहरू गरिरहँदाखेरि त्यसो भए म्याद कुन त भन्ने पनि कुरा आयो।
जस्तो अहिले संविधान के अरे प्रतिनिधि सभाको त झन् समस्या आयो, राष्ट्रिय सभाको हकमा होइन बैठक सुरु भएको, पहिलो बैठक सुरु भएको दिनलाई होइन उहाँहरूको चाहिँ कार्यकाल अवधिको गणना मानिँदो रहेछ। तर प्रतिनिधि सभाको हकमा त जस्तो उदाहरणको लागि चाहिँ दुई पटक दुई चरणमा चुनाव भएको छ र उहाँहरूको चाहिँ 21 गते फागुनको 21 गते शपथ ग्रहण गरेर होइन, शपथ ग्रहण गरेर के पहिलो बैठक त्यहाँ सुरु भएको छ। त्यस कारणले यो होइन, मैले प्रतिनिधि सभाकै कुरा गर्ने, प्रतिनिधि सभाकै कुरा मैले यतापट्टि यसलाई स्थानीय सरकारकै त्यसै भएर जोड्न खोजेको।
राष्ट्रिय सभाको कुरो भयो, प्रतिनिधि सभा, प्रतिनिधि स्थानीय सरकारतिर जाउँ न अहिलेलाई।
स्थानीय सरकारको बारेमा झन् अन्यल के रहेछ भन्नुहुन्छ भने हामीले 3 चरणमा चुनाव गरेका रहेछौँ।
हो, वैशाख, असार र असोज, असोज
वैशाखको 31 गरे, असारको 14 गते गरेका रहेछौँ र असोजको 2 गते गरेका रहेछौँ। तपाईँले जुन अदालतको कुरा गर्नुभयो नि, अदालतमा कसैले चाहिँ उदाहरणको लागि चाहिँ असोज 2 गते चाहिँ निर्वाचित भएकाहरूले हाम्रो म्याद चाहिँ सकिएकै छैन, अहिले नै हामीलाई चाहिँ घाँटी निमोठ्ने भनेर उहाँहरूले चाहिँ उहाँहरूमध्ये कोही गइदियो भने के हुन्छ त भनेर भन्दाखेरि त्यसमा पनि कानुनविदहरू र संविधानका व्याख्याताहरूले, मर्मज्ञहरूले हामीलाई के सल्लाह दिए त भनेर भन्दाखेरि त्यस्तो अवस्थामा पनि चाहिँ अदालत गयो भनेदेखि चाहिँ उनीहरूको कुरा सुनवाई हुनसक्छ र उनीहरूले राखेको माग चाहिँ जायज भनेर के चाहिँ त्यस्तो भर्डिक्ट पनि अदालतबाट आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो तिनवटा मध्ये कुन चाहिँलाई मान्ने भन्ने खालको कुरामा पनि तपाईँहरू चाहिँ पहिला तयार हुनु पर्यो, एउटा कुरा। दोस्रो कुरो, निर्वाचन आयोगले सरकारसँग परामर्श नगरिकन आफ्नो लहरमा निर्वाचन तोक्न पाइँदैन। जबकि वैशाख 14 र 20 चाहिँ निर्वाचन आयोगले तोकिसकेको समय हो, त्यसमा दायाँ बायाँ गर्न कसैले पनि केही पाउँदैन भन्ने ढङ्गले जो चर्चा भइरहेको छ त्यो गलत हो। किन गलत, त्यो आफैमा पनि त्यो खण्डित हुन्छ। किन भन्नु होला भनेर भने उहाँहरूले चाहिँ के आधारबाट हो मलाई थाहा छैन, तर उहाँहरूले एउटा आधार चाहिँ के भन्नुभयो भनेर भन्दाखेरि जेठ 5 गतेलाई चाहिँ होइन पदावधि सकिएको मानौँ भन्नुभयो। अनि त्यसो हो भनेदेखि चाहिँ त्यसको दुई महिना अगाडि भने त चैत्र 5 गते आयो नि, मैले भन्नु खोजेँ
ठिक छ, हामीसँग थोरै समय छ, यसो गरौँ न, यसरी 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 गरौँ। ठिक छ, ठिक छ, यसरी यसरी मिलाउँ न त। यदि त्यसो हो भने तपाईँको वैशाखको लाई त वैशाख, तर फेरि पहिलो चरणको निर्वाचन भएको मितिलाई आधिकारिक मानिनेछ भन्ने कुरा पनि त रहेछ नि त।
होइन। त्यसको हामीले त्यति धेरै त्यसको अभ्यास गरेका छैनौँ। हामीले चाहिँ के भने त्यसै हो भनेर भने पनि नि, त्यसै हो भनेर भने पनि हामीले चाहिँ नि स्पष्ट रूपमा पदावधिको बारेमा चाहिँ आफ्ना कुरा भनौँ न, हामीले गर्ने अभ्यासहरू किटान हुनुपर्थ्यो। मैले भनिहालेँ प्रतिनिधि सभाकै बारेमा त्यो किटान रहन्छ, यस्ता यस्ता खालका कुराहरू छन्। र यो जति बेला ल्याप्सेस हुन्छन् नि, हामी बडो चाहिँ के भने बडो चाहिँ कठिन र सङ्कटको अथवा चाहिँ भन्नुहोस् न एकदमै गम्भीर परिस्थितिमा हामी संविधान लेख्दै थियौँ।
जे होस् तपाईँहरू ससाना प्वालहरू खोज्नु हुँदो रहेछ होइन, कसरी कहाँबाट संविधानको चाहिने दुरुपयोग गर्ने भनेर शासकहरूको यो होइन सत्तामा गएपछि एउटा चरित्र।
होइन, तपाईँले अघि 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 सोध्नु भएको एउटा
अनि अर्को तीन तहको निर्वाचन भयो, ल यो पटक पनि त तीन तहकै गरे भयो नि त, फेरि खर्च महँगो भन्ने तर्क नगर्नु होला।
त्यही तर्क गर्नुपर्ने हुन्छ। किन भनेर भन्दाखेरि महँगो त हेर्नुहोस्, यो चुनाव यति धेरै महँगो बनाउँदै हामीले लग्यौँ र कमसेकम पनि के गर्दाखेरि चाहिँ चुनाव चाहिँ अलिकति चाहिँ व्यवहार कम गर्न सकिन्छ भन्ने खालको बाटो त हामीले हेर्नै पर्छ। हामीले विभिन्न चरणमा चुनाव गरेर अभ्यास गरेका छौँ, त्यो एउटा चिज हो। अनि दोस्रो कुरो चाहिँ दुई तहको चाहिँ दुईटा चाहिँ तहको सरकारको भन्नु पर्यो, सरकार बनाउने सभाहरूको प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाको चुनाव हामी एकैचोटि गरेको स्थिति पनि छ। अब रह्यो चाहिँ स्थानीय चुनाव, त्यसो भए एकैचोटि गर्दा के हुन्छ त भनेर हामीले त्यसको बारेमा पनि छलफल गरिरहेका छौँ। त्यसको बारेमा विभिन्न एकैचोटि गर्न खोजिरहेका छौँ।
तीन तहको निर्वाचन एकैचोटि,
त्यसो गर्दाखेरि चाहिँ मतलब खर्च चाहिँ बेसरी बच्छ, पार्टीहरूलाई पनि चाहिँ धेरै होलो हुन्छ। अब एउटै चुनावको दिनमा प्रतिस्पर्धीहरू धेरै भइसके पछाडि के हुन्छ त भन्दा स्वाभाविक रूपले आफआफ्नो लागि प्रचार गर्दा मतदाताको सङ्ख्या पनि मतदान केन्द्रमा धेरै हुन्छ, भोटिङ टर्नआउट भन्छौँ हामी, त्यो पनि बढी हुन्छ। अनि अर्को त्योभन्दा चाहिँ असाध्यै हामीले याद गर्नुपर्ने कुरा चाहिँ के भने खर्चको व्यवस्थापन र होइन मतदातालाई चाहिँ त्यो मतदान केन्द्रमा एक दिन गए पुग्ने, तर अब मत सङ्केत चाहिँ अलि धेरै गर्नुपर्छ, त्यो चाहिँ हो।
त्यसको लागि त अब कतिपय प्राविधिक कुराहरू पनि मिल्नुपर्ने होला, निर्वाचन आयोगको त्यो पनि हुनुपर्ने होला।
मत सङ्केत चाहिँ अलि धेरै गर्नुपर्छ। त्यस कारणले गर्दा त्यो गर्न सकिन्छ कि भनेर गरिरहेको मात्रै हो। यी जम्मै खालको कुरामा निर्वाचनबाट भाग्ने रे, निर्वाचन समयमा नगर्ने रे, अनि हामीलाई प्रतिगामी भन्नेहरू झन् प्रतिगामी भए रे, ल भन्नेको मुख थुन्न सकिँदैन भन्दै गरून् होइन, भन्दै गरून्। तर यथार्थता के हो भनेर भने, यथार्थता के हो भनेर भने यो 79 सालको वर्ष भनेर भनेको चुनावी वर्ष हो। चुनावी वर्षका सवालमा चाहिँ विभिन्न तपाईँले, मैले आजै पनि तपाईँले यस्तै यस्तै प्रश्न गर्नुहोला भनेर मैले पूर्वानुमान सहित मैले पढेँ।
पूर्वानुमान सहित पढ्नुभयो।
पढेर के चाहिँ दुई चारजनासँग सोधेँ पनि, सोद्धाखेरि चाहिँ यो चाहिँ 79 सालको वर्ष भनेर भनेको चुनावमय वर्ष हो, चुनावको उत्सवको वर्ष हो। यसमा दुई चार महिना तलमाथिले केही फरक पार्दैन। तपाईँहरूले यो तिनटै चरणको चुनाव चाहिँ 79 सालभित्र चाहिँ गरिसक्नुपर्छ, कुरा चाहिँ त्यो हो।
होइन, अब मेन कुरो सिधा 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 गएको भए तपाईँहरूले स्थानीयको गर्नु छ भने स्थानीयकै गरेको भए हुन्थ्यो, राम्रो सन्देश जान्थ्यो होला।
तर अब कसरी
र आरोप के लाग्दैछ भने माधव कुमार नेपाल तपाईँहरूका पार्टीका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उहाँहरूको जुन अहिलेको राजनैतिक हैसियत छ, जुन ओज छ, जुन तेज छ, त्यो गुम छ। त्यही भएर उहाँहरू चाहिँ नि उहाँहरू गठबन्धनलाई निरन्तरता दिएर सङ्घीय संसदको निर्वाचन गर्न चाहनुहुन्छ र त्यो हैसियत पाउन चाहनुहुन्छ, त्यसपछि स्थानीयहरू देखा जाएगा भन्ने अवस्था हो भन्ने आरोप तपाईँहरूमाथि।
राजनीतिमा विभिन्न कोणबाट मान्छेलाई कुराकानी गर्ने अधिकार हुन्छ होइन। राजनीतिमा के भनिन्छ भन्दाखेरि everything is possible in the politics भनेर नि, राजनीतिमा जम्मै कुराहरू चाहिँ
त्यही त, अस्तिसम्म प्रतिगामी भन्नेहरू तपाईँहरू अब त्यही बाटोमा हुनुहुन्छ।
त्यस कारणले गर्दा त्यो भनेर त्यस्तो भनेर भन्न सकिन्छ है।
एभ्रिथिङ is possible
उडाउने खालका कुराहरूमा चाहिँ अहिले चाहिँ उहाँहरूको कुरालाई पनि त्यही एभ्रिथिङ is possible अथवा नथिङ is impossible भन्ने खालको कुरामा लिएर जान सकिएला। तर कुरा के हो भन्नुहुन्छ भनेर भने उहाँहरूले चाहिँ एउटा आइडिया त भन्न सक्ने भयो नि त। किनभने अब हामीले के भन्यौँ, त्यो बैठकमा म पनि थिएँ, हेर्नुहोस् त्यो बैठकमा म पनि थिएँ, अनि बालुवाटारको बैठकमा हामीले के भन्यौँ भनेर भन्दाखेरि त्यति बेला सङ्घ र प्रदेशको चुनाव गरिसकेपछि मात्र स्थानीय चुनाव गर्न सकेको भए त्यो चाहिँ हाम्रो सुल्टो हुने रहेछ होइन।
हो। बालुवाटार बैठक त्यो त पहिला पहिला सच्याइएन।
तर हामी पहिला सच्याएन, हामी त्यही गऱ्यौँ। अब जति बेला थाहा भयो यदि सकिन्छ भनेदेखि अहिले त्यसरी सच्याउँ भन्ने क्रममा उहाँहरूले के आइडिया ल्याउनु त भयो त भनेर भन्दा यदि 79 साल चुनावकै वर्षको कुरा हो भनेर भने होइन, चुनावकै कुरा यद्यपि परामदेशले त्यो कुरा रोक्छ, संविधानको चाहिँ विभिन्न बेलामा चाहिँ भएका चाहिँ के भने व्याख्यालाई, अदालतले गरेको व्याख्यालाई हामीले तोडमोड पनि गर्न सक्दैनौँ, त्यो कुरालाई चाहिँ हामीले बुझ्नै के अरे हृदयङ्गम गर्नै पर्दछ। त्यसो गर्दाखेरि यदि तरिका तलमाथि दायाँ बायाँ यताउति केही पनि हुँदैन भनेर भने त्यस्तो चाहिँ सङ्घीय र चाहिँ प्रदेशको चुनाव पहिला गरेर स्थानीय चुनाव यही वैशाख अथवा चाहिँ जेठ असारसम्म पनि हामीले 14 गतेसम्म त गरेका छौँ होइन। त्यस कारणले चाहिँ 14 गतेसम्म गर्दाखेरिको अवस्थामा यही बेलामा हामीले यो काम किन गर्न सक्दैनौँ त भन्ने प्रकारको एक प्रकारको चाहिँ त्यो चाहिँ यो बहसमा आफ्नो विचारहरू प्रस्तुतिकरण गर्नुभएको र उहाँहरूले पछि पछि के भन्नु
आयो, त्यो कुरो आयो, तर मुख्य अन्डरस्ट्यान्डिङ भनेको तपाईँहरूको फागुनसम्म जाउँ, तीन तहको एकैचोटि गरौँ, होइन त?
फागुनसम्म त्यसो पनि होइन। अब फागुनको कुरा किन आयो भन्नुहुन्छ भनेर भन्दाखेरि यो असोजको कुरा अस्ति भन्ने खालको कुरा होइन, त्यो त जति बेला तपाईँले चाहिँ कुराकानी मसँग गरिराख्नु भएको छ त्यो भनेको चाहिँ मैले बालुवाटारको सन्दर्भ मात्रै चाहिँ राख्न खोजेको हो।
असोजबाट 6 महिना जोडेर फागुन अथवा मङ्सिर अथवा फागुन तपाईँले महीसँग पनि भन्नुभएको हो। बालुवाटारको अन्डरस्ट्यान्डिङ भन्दैछु म, त्यही यो छोटो हामीसँग 30 सेकेन्ड जति छ, 30 सेकेन्ड जति छ।
अन्डरस्ट्यान्डिङ, पछिल्लो अन्डरस्ट्यान्डिङ हामीले के गर्यौँ भनेर भन्दाखेरि हो र हामीले चाहिँ के भने त्यो त्यसरी चाहिँ अगाडि आउन मिल्दैन रहेछ भन्ने ठाउँमा अब गयौँ र त्यो च्याप्टर क्लोज भयो। अथवा सङ्घीय र प्रदेशको चुनाव पहिला गरेर स्थानीय सरकारको चुनाव पछाडि गर्नका लागि यो वैशाख जेठ उपयुक्त हो कि होइन भन्ने खालको कुरा चाहिँ त्यो च्याप्टर क्लोज भयो। अब च्याप्टर चाहिँ कहाँ गयो त भनेर भन्दाखेरि अब त्यो सङ्घ र प्रदेशको चुनाव पनि त्यो पदावधि समाप्त भए हुनुभन्दा दायाँ बायाँ एकाध महिना चाहिँ गर्न सकिएला, तर चाहिँ के भने चुनाव चाहिँ त्यही समय चाहिँ भिड्काएर गर्न सकिँदैन, त्यसैको वरिपरि जानुपर्छ। अथवा मङ्सिर फागुन भनेको कारण के त भन्दा फागुन 21 गते चाहिँ पदावधि गणना हुने खालको कुराले पनि त्यो पनि मिल्छ, त्यो पनि मिल्छ, त्यो पनि मिल्छ।
असोजबाट 6 महिना जोडेर फागुन तय कुरा हुने भयो, त्यसरी बुझ्नुभयो,
तर तपाईँलाई चाहिँ के भन्छ नि अहिले म भन्छु भनेर भने फेरि अरू कसैलाई संविधानविदहरूलाई सोध्नु होला, फागुन 21 गते मैले किन भनिरहेको छु त भनेर भन्दाखेरि फागुन 21 गते चाहिँ प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको अथवा चाहिँ यो शपथ ग्रहण गरेर सुरु भएको कुरा
त्यसरी टुङ्गाउने भन्ने तपाईँहरूको अन्डरस्ट्यान्डिङ।
हो।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद। केही पनि धेरै कुरा भन्नै पाइएन अनि
धेरै कुरा फेरि फेरि गरौँला न, तपाईँ जतिको मान्छे तपाईँ हामी सधैँ छौँ। धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकबिन, हामी चुनावसँग जोडिएका स्थानीय तहको चुनावसँग, प्रदेश तहको र सङ्घीय तहको निर्वाचनसँग जोडिएका अन्य प्रसङ्गसँग पनि यहाँहरूलाई प्रत्यक्ष रूपमा यसै गरी जानकारी गराउने नै छौँ। अहिले 4 बजेदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्रीले कानुनविदहरू, संविधानविदहरूसँग परामर्श लिने कार्यक्रम छ। त्यहाँबाट पनि यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यसै गरी जानकारी गराउने नै छौँ। तर अहिलेका लागि भने थप सूचना र समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।